सांसदका 875 स्वकीय सचिव खारेज, संघ र सातै प्रदेश सभाका पदाधिकारी रुष्ट। रास्वपाको पार्टी सदस्य संख्या 3 लाख, 3 जिल्लामा समिति बन्न बाँकी। दलहरूलाई निर्वाचन आयोगले भन्यो मतदाता नामावली दर्ताको प्रचार गरिदिनु। एमसीसी परियोजनामा संलग्न कम्पनीलाई 1 वर्षको आयकर छुट। कर्मचारी कटौतीपछि असन्तुष्ट संघ र प्रदेशका पदाधिकारीको बैठक जारी। र रवि लामिछाने विरुद्ध प्रतिशोध भएको भन्दै रास्वपाद्वारा 6 तथ्य सार्वजनिक। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ। सांसदका 875 स्वकीय सचिव खारेज, संघ र सातै प्रदेश सभाका पदाधिकारी रुष्टको प्रसङ्गबाट। सरकारको केही दिनअघिको निर्णयसँगै संघीय सांसद र 7वटै प्रदेशका सांसदहरूले पाउँदै आएको स्वकीय सुविधा खारेज भएको छ। खर्च कटौती अन्तर्गत सरकारले सांसदहरूले पाउँदै आएको सुविधा खारेज गरेको हो। तर यो निर्णयप्रति संघीय सांसद र सातै प्रदेशका सभाका पदाधिकारीहरू असन्तुष्ट देखिएका छन्। संघीय सांसद अन्तर्गत राष्ट्रिय सभा र प्रतिनिधि सभा छ। राष्ट्रिय सभा 59 सदस्य छ, प्रतिनिधि सभा 275 सदस्य छ। दुवै सभाको गरेर 334 सांसद रहेका छन्। सातवटै प्रदेशमा सांसदहरूको संख्या 550 छ। संघ र सातै प्रदेशका सभाका सदस्यहरूको कुल संख्या 884 छ। त्यसमध्ये सरकारले 7 प्रदेशका 7 जना सभामुख र प्रतिनिधि सभाका सभामुख साथै राष्ट्रिय सभाका अध्यक्षको स्वकीय सचिवको सुविधा खोसेको छैन। यो संख्या घटाउँदा 875 जना सांसदको स्वकीय सचिवको सुविधा खारेज भएको छ। भलै सुदूरपश्चिम प्रदेशमा राजनीतिक दलहरूको सर्वदलीय निर्णय गरेर प्रदेशसभा सदस्यको स्वकीय सचिव सुसपदा नरोक्ने भनेका छन्, तर उक्त निर्णयले कानुनी मान्यता पाउने वा नपाउने निकोल भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पार्टी संख्या 3 लाख पुगेको छ। स्थापना भएको 40 महिनामा 3 लाख पार्टी सदस्य बनेको रास्वपाले जनाएको छ। अझै 3 जिल्लामा समिति बन्न बाँकी रहेको छ। पार्टीका अनुसार हिमाली जिल्लाहरूमा पार्टीको कुनै पनि संरचना बन्न सकेको छैन। 77 जिल्ला मध्ये 74 जिल्लामा मात्रै पार्टीका संरचना बनेका छन्। 753 मध्ये 550 पालिका र 4000 वडामा समिति बनेको सो पार्टीले जनाएको छ। देशका 2500 वडा र 50 पालिकामा मात्रै पार्टीको अधिवेशन भएको छ। 35 देशमा रास्वपा विस्तार भएको दावी रास्वपाको छ। रास्वपाको अहिले 62 सदस्यीय केन्द्रीय समिति, 1 सल्लाहकार परिषद र 2वटा आयोग, 38 विभाग र 7 प्रदेश समिति र ती अन्तर्गत विभागहरू छन्। पार्टीमा जतिसुकै उत्साहित भएर लाग्दा पनि देशका सबै पालिका र जिल्लामा पार्टी संरचना ग्रासरुटसम्म लैजान नसकिएको यथार्थता रहेको रास्वपाले जनाएको छ। पार्टी सभापति रवि लामिछानेमाथि झुट्टा मुद्दा लगाउनु, लान्छना र अफवाह फैलाउनु, बदनाम गरिनु तथा राजनीतिक र व्यक्तिगत प्रतिशोध गरिरहँदा पार्टी कमजोर नभई बलियो भएर फैलिएको विश्लेषण रास्वपाको छ। लामिछानेमाथि झुट्टा मुद्दा लगाइनु, लान्छना र अफवाह फैलाउनु, बदनाम गरिनु तथा राजनीतिक र व्यक्तिगत प्रतिशोध गरिरहँदा पार्टी कमजोर नभई बलियो भएर फैलिएको विश्लेषण रास्वपाले गरेको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ताको प्रचार प्रसार गरिदिन राजनीतिक दलहरूलाई अनुरोध गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले सूचना निकालेर आमसञ्चार माध्यम र अन्य सरकारहरूलाई समेत यस्तो आग्रह गरेका छन्। मतदाता नामावलीमा नाम दर्ता तथा अद्यावधिक गर्न छुट हुनुभएका नागरिकहरूलाई मतदाता नामावलीमा नाम दर्ता र अद्यावधिक गराउन आवश्यक प्रचार प्रसार गरिदिनु हुन सबै मतदाता, राजनीतिक दल, आम सञ्चार माध्यम लगायत निर्वाचन सरकारवालालाई आयोग हार्दिक अनुरोध गर्दछ। सूचनामा उल्लेख छ, मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिले मात्र मतदान गर्न पाउँछन्। हालसम्म पनि नामावलीमा नाम दर्ता गर्न छुट भएको भए आफ्नो नागरिकता सहित प्री रजिस्ट्रेसन प्रणाली मार्फत आवेदन भर्न सकिन्छ। त्यसपछि तोकिएको दिन, समय र स्थानमा गई फोटो र बायोमेट्रिक दिन सकिन्छ। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव माओवादी केन्द्र परित्याग गरेका जनार्दन शर्मा र एकीकृत समाजवादी महासचिव घनश्याम भूषालले राजनीतिक सहकार्य गर्ने भएका छन्। शुक्रबार बिहान भएको भेटपछि तीन नेता मुलुकको राजनीतिक अन्यललाई सम्बोधन गर्ने गरी सहकार्य गर्न तयार भएका हुन्। शर्मा र भूषाल शुक्रबार बिहानै हरिसिद्धि स्थित विप्लव निवास पुगेका थिए। त्यहाँ उनीहरूबीच मुलुकको पछिल्लो राजनीतिक परिस्थिति, कम्युनिस्ट पार्टीहरूबीच सहकार्य लगायतका विषयमा छलफल भएको थियो। हामी सहकार्यमा छौँ, आजको मुलुकको आवश्यकता अनुसार सहकार्यलाई विस्तार गर्ने, घनीभूत बनाउनेतर्फ छलफल गर्दैछौँ।
बैठकपछि भूषालले भने, मुलुकको राजनीतिक अन्यललाई सम्बोधन गर्ने गरी सहकार्यलाई विस्तार गर्दै जानेछौँ। उनले सहकार्यका लागि एकताबद्ध भएर जाने भन्दै तर त्यसलाई एकीकरण भन्ने भरम भने पाल्न नहुने बताएका छन्। हामी एकताबद्ध भएर जान्छौँ तर एकीकरण भन्ने भरम नपरोस् उनले भनेका छन्। नेपाल सरकारले एमसीसी कम्प्याक्ट अन्तर्गत एमसीसी नेपाल मार्फत काम गर्ने निर्माण र सेवा प्रदायक कम्पनीहरूलाई चालु आर्थिक वर्ष 2082-83 का लागि आयकर छुट दिने निर्णय गरेको छ। एमसीसी आयोजनामा काम गर्ने कम्पनीलाई मन्त्री परिषदले आयकरमा दिएको छुट सम्बन्धमा अर्थ मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेको हो। तर्क ऐन 2082 को दफा 18 को उपदफा 1 बमोजिम उक्त निर्णय गरिएको जानकारी गराइएको छ। मन्त्री परिषद बैठकको निर्णय अनुसार जारी गरिएको उक्त सूचनामा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साउन 18 गतेको निर्णय अनुसार सो परियोजनामा संलग्न कम्पनीलाई आयकर छुट दिइने भएकोले यो सूचना प्रकाशित गरिएको हो। यस निर्णयले नेपालमा शाखा दर्ता गरेका वा स्थायी संस्थापनका रूपमा दर्ता रहेका एमसीसी कम्प्याक्ट बमोजिम एमसीसी नेपालको काम गर्ने कम्पनीले एमसीसी फन्डिङ नेपाल सरकारको योगदानसहितबाट आर्जित आम्दानीमा यस वर्ष आयकर तिर्न नपर्ने बताइएको छ। संघीय सांसदका पदाधिकारी र प्रदेश सभाका पदाधिकारीहरूको संयुक्त बैठक बसिरहेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभा कक्षमा जारी बैठकमा प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, संसदका महासचिव, सचिव लगायत उपस्थित छन्। यस्तै विभिन्न 5वटा प्रदेशका सभामुख तथा उपसभामुख र प्रदेश सभाका अन्य पदाधिकारी सहभागी छन्। बैठकमा कोशी प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र कोशीका सभामुख र उपसभामुख उपस्थित छन्। बागमतीका सभामुखले राजीनामा दिएकाले अनुपस्थित छन्। कर्णाली प्रदेशका सभामुख विदेश भ्रमणमा छन् भने सुदूरपश्चिम प्रदेशका सभामुख र उपसभामुख पनि अनुपस्थित छन्। जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले खर्च कटौती भन्दै संघीय संसदका पदाधिकारी तथा सांसदले पाउँदै आएका कर्मचारी कटौतीको निर्णय गरेपछि संघीय सांसद र प्रदेशका पदाधिकारीहरू असन्तुष्ट रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना सभापति रवि लामिछानेमाथि सहकारी ठगी सम्बन्धी मुद्दा लगाएर राज्यले राजनीतिक प्रतिशोध साटेको दावी गरेको छ। चितवनमा शुक्रबारदेखि सुरु केन्द्रीय समितिको विस्तारित बैठकमा कार्यवाहक सभापति डीबी अर्यालले प्रस्तुत राजनीतिक प्रतिवेदन मार्फत रास्वपाले लामिछाने विरुद्ध अभियोग नियोजित र प्रतिशोधपूर्ण रहेको जिकिर गरेका छन्। प्रतिशोध जनाउने 6वटा तथ्य नै रास्वपाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। रास्वपाले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले प्रचलित कानुन कम्पनी ऐन बमोजिम कारवाही गर्न भनेकोमा षड्यन्त्रपूर्वक सहकारी ऐन प्रयोग गरेर मुद्दा चलाएको जिकिर गरेको छ। यसैगरी 2054 सालमा बनेका 15वटा संसदीय विशेष समिति मध्ये 14वटा सिफारिस सरकारले सामान्य रूपमा बुझेको तर लामिछाने विरुद्ध सिफारिसलाई मात्र इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गराएर कार्यान्वयन गर्नुले प्रतिशोधको नमुना भएको रास्वपाको दावी रहेको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।